नेपाल कम्युनिस्ट पार्टी नेकपाको जिल्ला अध्यक्ष र सचिवको जिम्मेवारी पाएका केन्द्रीय कमिटी सदस्यहरूलाई केन्द्रको जिम्मेवारीबाट मुक्त गर्न नेतृत्वमाथि दबाव पर्न थालेको छ। नेकपा केन्द्रीय कमिटिका 15 जना नेताहरू पछिल्लो मापदण्डभित्र परेर जिल्ला अध्यक्ष र सचिव बनेका छन्। पार्टीको विधान अनुसार एउटा व्यक्ति बढीमा दुई जिम्मेवारीमा रहने भनिए पनि केन्द्रीय सदस्य स्वत सम्बन्धित भूगोलको प्रदेश कमिटी सदस्य हुने भएकाले जिल्ला अध्यक्ष तथा सचिव समेत गर्दा तेह्रो जिम्मेवारी विधान विपरीत हुन जाने नेकपा केन्द्रीय सदस्य विष्णु रिजालले बताए। जिल्लाको कार्यकारी जिम्मेवारीमा गएका कमरेडहरूले आफैले केन्द्रीय सदस्यबाट राजीनामा दिनु उपयुक्त हुन्छ, किनकि हाम्रो विधानले पनि एकजनाले दुईभन्दा बढी कमिटीमा बस्न नपाउने भनेको छ, रिजालले भने। जिल्ला अध्यक्ष र सचिव भएका मापदण्डबाट बनाइएकाले उहाँहरू आफैले बुझ्नुपर्ने हो। नेकपाका अर्का केन्द्रीय सदस्य सूर्य थापाले पनि जिल्ला कमिटी अध्यक्ष र सचिव भएका नेताहरूले केन्द्रीय कमिटीमा बसिरहन नमिल्ने बताए। सम्बन्धित व्यक्तिहरूले आफैले बुझेर एउटा जिम्मेवारीबाट अलग हुनु राम्रो हुने थापाले बताए। नेकपाकै अर्का केन्द्रीय सदस्य लेखनाथ नेउपानेले भने पार्टीको निर्णय विधान अनुरूप नभएकाले केही जिल्ला अध्यक्ष र सचिवलाई मात्र विधानले नछुने प्रतिक्रिया दिए। उनले यो निर्णय तत्कालीन एमाले र माओवादीका जिल्ला अध्यक्षहरूको समायोजन मात्र भएकाले यसमा विधान र दोहोरो तेहोरो जिम्मेवारी आकर्षित नहुने बताए। नेकपाका 9 जना केन्द्रीय सदस्य जिल्ला कमिटी सचिवको जिम्मेवारीमा पुगेका छन्। उनीहरूमध्ये अधिकांशले आफूभन्दा जुनियरलाई अध्यक्ष मानेर सचिवमा नबस्न जानकारी समेत नेतृत्वलाई गराइसकेका छन्। रूपन्देहीका सचिव दधिराम नेउपाने र सर्लाहीका डाचा राज वाग्लेले सार्वजनिक रूपमै सचिव पद अस्वीकार गरेका छन्। मोरङ, सिराहा र काठमाडौँ बाहेक अन्य 6 जिल्लामा अध्यक्ष भन्दा सचिव सिनियर छन्। उदाहरणका लागि धादिङ जिल्ला कमिटी अध्यक्ष भूमि त्रिपाठी नेकपा प्रदेश कमिटी सदस्य मात्र हुन्। उनी तत्कालीन एमालेको जिल्ला अध्यक्ष थिए। तर धादिङकै सचिव शालिकराम जमरकटेल नेकपाका प्रस्तावित पोलिट ब्युरो सदस्य र हाल केन्द्रीय सदस्यको जिम्मेवारीमा छन्। रामेछापको भङ्गेरीमा भेटिएका धादिङ जिल्ला अध्यक्ष त्रिपाठीले नेकपा नेताहरूसँग व्यङ्ग्य गर्दै आफूलाई स्थायी कमिटीमा मनोनित गर्नुपर्ने बताए। मभन्दा एक तह सिनियर नेता मेरो मातहतमा सचिव बनाइएका छन्। भोलि उनी पोलिट ब्युरो हुने निश्चित छ, त्यसैले म स्थायी कमिटी सदस्य त हुनु पर्यो नि, उनले पार्टी निर्णयप्रति व्यङ्ग्य गर्दै भने। यसैबीच नेकपाको जिल्ला सचिवको जिम्मेवारीमा समायोजन भएका केही नेताले अध्यक्ष प्रचण्डलाई लिखित र मौखिक रूपमा आफू जिल्लाको जिम्मेवारीबाट नझर्ने जानकारी गराएका छन्। यस्तो जानकारी गराउनेमा जमरकटेल, काठमाडौँका हिमाल शर्मा, रौतहटका युवराज भट्टराई, सर्लाहीका डाचाराम वाग्ले र रूपन्देहीका दधिराम नेउपाने छन्। नेकपा केन्द्रीय सदस्य लेखनाथ नेउपानेले भने जिल्ला अध्यक्ष र सचिव पदेन समायोजन मात्र भएकाले वरिष्ठ र कनिष्ठताको कुरा नै नआउने बताए। तत्कालीन एमालेका जिल्ला अध्यक्ष र तत्कालीन माओवादीका जिल्ला संयोजकहरूको कार्य विभाजनसँग विधान र वरिष्ठताको कुरा नआउने उनको भनाइ छ। नेउपानेले भने पहिलो कुरा त यो विधान अनुरूपको निर्णय होइन। हिजो दुई पार्टीमा हुँदाको कार्यविभाजन मात्र हो। यो पदेन निर्णय भएकाले बस्दिन भन्दिन पाइँदैन। पार्टी र आन्दोलनमा हुने हो भने पदेन जिम्मेवारी भएकाले बस्दिन भन्न पाइएन। पार्टीको निर्णय मान्नुपर्छ। नेकपाका 9 जना केन्द्रीय सदस्य सचिवको जिम्मेवारीमा झरेका छन्। तीमध्ये मोरङका गोपी अछामी, सिराहाका प्रमोद नारायण यादव र काठमाडौँका हिमाल शर्मा बाहेक अरू 6 जनाले आफूभन्दा जुनियरको नेतृत्वमा बस्नुपर्नेछ। मोरङका अध्यक्ष विनोद ढकाल, सिराहाका रामकुमार यादव र काठमाडौँका कृष्ण राई भने केन्द्रीय कमिटी सदस्य नै रहेकाले वरिष्ठता विवाद छैन। यद्यपि हिमाल शर्माले सचिव नबन्ने बताएका छन्। तत्कालीन एमाले र माओवादीका जिल्ला अध्यक्षलाई नै अध्यक्ष वा सचिवको जिम्मेवारी दिएर जिल्ला एकीकरण गर्दा 9 केन्द्रीय सदस्य स्वतः सचिवमा घटुवा भएका छन्। घटुवा हुनेमा तत्कालीन एमालेका 1 र तत्कालीन माओवादीतर्फका भने 8 रहेका छन्। पूर्व एमालेबाट सिराहाका प्रमोद नारायण यादव तत्कालीन अध्यक्ष भएकाले अहिले सचिवमा झरेका छन्। पूर्व माओवादीतर्फ केन्द्रीय सदस्यबाट सचिवमा घटुवा हुनेहरूमा गोपी अछामी मोरङ, डाचाराम वाग्ले सर्लाही, युवराज भट्टराई रौतहट, दावा तामाङ सिन्धुपाल्चोक, श्रवण यादव धनुषा, हिमाल शर्मा काठमाडौँ, शालिग्राम जमरकटेल धादिङ र दातीराम नेउपाने रूपन्देही रहेका छन्। केन्द्रीय कमिटी सदस्य र जिल्ला अध्यक्ष दुवै जिम्मेवारी पाउनेमा पनि पूर्व माओवादीकै धेरै छन्। पूर्व एमालेतर्फ मोरङका विनोद ढकाल र काठमाडौँका कृष्ण राई मात्र छन्। काठमाडौँ पूर्व माओवादीबाट अशोक मण्डल सप्तरी, रामकुमार यादव सिराहा, राजु खड्का महोत्तरी र राजन दाहाल सिन्धुली रहेका छन्।
यसैबीच नेकपाका महासचिव विष्णु पौडेलले जिल्ला कमिटी एकीकरण गर्ने सन्दर्भमा अपनाइएको मापदण्डका आधारमा कतिपय केन्द्रीय सदस्यहरू स्वतः जिल्ला अध्यक्ष र सचिवको जिम्मेवारीमा पुगेको बताए। उनले त्यसलाई व्यवहारिक कठिनाई भन्दै पार्टी केन्द्रले आवश्यकता परेमा अप्ठ्यारो फुकाइदिने बताए। अप्ठ्यारो फुकाउने विधि त महासचिव पौडेलले बताएनन्, तर केन्द्रीय सदस्य नभएको जिल्ला अध्यक्षको मातहतमा सचिव बन्न कतिपय केन्द्रीय सदस्यलाई अप्ठ्यारो भएकाले व्यवहारिक ढङ्गले व्यवस्थापन गर्नेबारे छलफल भइरहेको बताए। त्यसो भए सचिव वा केन्द्रीय सदस्य एक जिम्मेवारी छान्ने हो? यो प्रश्न महासचिव पौडेलले व्यवहारिक ढङ्गले अप्ठ्यारो फुकाउने प्रतिक्रिया मात्र दिए। नेकपाकै कतिपय नेताले भने तत्कालीन दुवै पार्टीका अध्यक्षहरूको पद समायोजन भएकाले जिल्ला अध्यक्ष र सचिव भन्दा पनि दुवैलाई सह अध्यक्ष बनाउन समेत सुझाव दिएका छन्। नेकपाका एक सचिवालय सदस्यले भने अध्यक्ष र सचिव भन्दा जुनियर सिनियरको कुरा आयो, केन्द्रीय सदस्य रहेको व्यक्ति जिल्ला अध्यक्षको मातहतमा बस्नुपर्ने कठिनाई आयो। त्यसैले केन्द्रमा दुई अध्यक्ष बने जस्तै जिल्लामा पनि अन्तरिम अवधिका लागि सह अध्यक्षको व्यवस्था गरौं भनेको हो।